प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाढीका कारण 4 जिल्लामा 4 जनाको मृत्यु, काठमाडौं, भक्तपुर र महोत्तरीका विभिन्न स्थानमा डुबान। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीले शुक्रबार विश्वासको मत लिने, बहुमत पुर्याउन कठिन। पोखरामा सडकमै सवारी साधन मर्मत गर्ने प्रवृत्तिले सहरी सौन्दर्य बिग्रिँदै महानगर र ट्राफिक प्रहरी उदासीन। बाँकेमा सवारी दुर्घटनाका घाइतेको उद्धारको साटो प्रहरीले दुर्व्यवहार गरेको आरोप, लुम्बिनीमा घटेन दुर्घटनाको ग्राफ। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक सप्तरीमा पशुलाई भ्याक्सिन लगाएका भ्याक्सिनेटरले पारिश्रमिक नपाएको लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। पश्चिम नेपालको बाँकेमा बैजनाथमा नहरमा डुबेर एकजनाको मृत्यु भएको छ। यस्तै दाङमा खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 का 67 वर्षीय तेजबहादुर भण्डारीको मृत्यु भएको दाङका प्रहरी प्रमुख रामबहादुर केसीले जानकारी दिनुभयो। शान्तिनगर 4 घिग्निया स्थित आफन्तको घरबाट फर्कने क्रममा बुधबार दिउँसो चिराघाट खोलाले बगाउँदा भण्डारीको मृत्यु भएको प्रहरी प्रमुख केसीले बताउनुभयो। अविरल वर्षाका कारण अरनिको राजमार्ग स्थित बनेपाको पुल बजार क्षेत्रको धुलीखेल र पनौतीको वडा नम्बर 5 खड्पु क्षेत्र डुबानमा पर्यो। अरनिको राजमार्गमा धुलीखेल सूर्यविनायक सडक विस्तारको काम भइरहेको छ। यस स्थानमा थोरै वर्षाका कारण पनि सर्वसाधारणले डुबानको समस्या खेप्नुपर्छ। जलमग्न सडकबाट सवारी साधन तार्नुपर्ने अवस्था सिर्जना भएको थियो। अहिले अवस्था सामान्य बनेको छ। अविरल वर्षाका कारण भोजपुरको इखुवा खोलामा आएको बाढीले बगाएका दुईजना मजदुर मध्ये एकजना मृत भेटिएका छन्। भोजपुरको साल्पा सिलिछो गाउँपालिका 4 गोथे बजार स्थित इखुवा खोलामा राति 1:30 बजे आएको बाढीले बर्दियाका 30 वर्षीय रमेश थारूको मृत्यु भएको हो। उनको शव खडानन्द नगरपालिका 6 सतीघाट स्थित अरू नदीको किनारमा फेला परेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। बाढीले बगाएका बर्दियाकै 26 वर्षीय श्याम कुमार थारूको खोजी भइरहेको प्रहरीले जनाएको छ। हामीसँग बाँकी नै छन्। सप्तरीमा पशुलाई भ्याक्सिन लगाएका 48 जनाले पाएनन् पारिश्रमिक, 20 लाख भुक्तानी गरिदिन माग। र पोखरामा सडकमै सवारी साधन मर्मत गर्ने प्रवृत्तिले सहरी सौन्दर्य बिग्रिँदै महानगर र ट्राफिक प्रहरी उदासीन।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अविरल वर्षाका कारण काठमाडौं र भक्तपुरका विभिन्न खोला उर्लेर आउँदा खोला आसपासका बस्ती डुबानमा परेका छन्। काठमाडौँको बागमती, धोबी खोला, विष्णुपति लगायतका नदी र भक्तपुरको हनुमन्ते खोलामा आएको बाढीका कारण आसपासका घर तथा सडकमा बाढी पसेको थियो। भक्तपुर नगरपालिका क्षेत्र पर्ने जगाती क्षेत्र, हनुमानघाट, राम मन्दिर, बाराही पुल, सल्लाहगारी आसपास बस्तीमा पानी पसेको स्थानीयले बताएका छन्। केही वर्ष यता काठमाडौँ र भक्तपुरका खोलामा पानीको बहाव बढेर ठूलो बाढी आउने गरेको छ। बाढीका कारण भक्तपुरका सयौं घरहरू, इवामुरा अस्पताल, सिद्धि स्मृति अस्पताल र आधा दर्जनभन्दा बढी विद्यालयमा पानी पसेको छ। अस्पतालमा पानी पस्दा अस्पतालको ओपिडी र प्रसुति लगायतका सेवा प्रभावित भएका थिए।
धेरै घर पनि डुबान भयो, अब धेरै बाली नोक्सान पनि भयो। अब मान्छे हिँड्न पनि बाटो छैन, गाडी हिँड्ने पनि बाटो छैन।
पुल बनाएको पनि मिठो राम्रो छैन। यो नेताहरूले गरेर बिम चाहिँ धेरै तल आएको छ, खोला चाहिँ जाने बाटै छैन। त्यो अनुसारमा चाहिँ मान्छेले त्यहाँ घर सबै ठाउँमा बसिरहेको छ, बाहिर चाहिँ आउनु हुँदैन। सबभन्दा चाहिँ त्यो पुलले गरेर यस्तो भएको।
काठमाडौँको च्यासल, थापाथली, बल्खु लगायतका क्षेत्र डुबानमा परेका थिए। काठमाडौँमा एकजनाको शव पनि भेटिएको छ। लगातारको झरीले ठाउँ ठाउँमा पहिरो गएपछि धादिङको दुईवटा गाउँपालिकाको सडक सम्पर्क विच्छेद भएको छ। पहिरोले खनियावास र रुबी भ्याली गाउँपालिकाको सडक सम्पर्क सदरमुकामसँग टुटेको हो।
उत्तरी धादिङको लाइफलाइनको रूपमा रहेको दामान पाखरिन मार्गको किन्ताङफेदीदेखि दार्खा हुँदै झारलाङसम्म ठाउँ ठाउँमा सडक पहिरिएपछि खनियावास र रुबी भ्याली गाउँपालिकासँगको सम्पर्क विच्छेद भएको छ। कठिन भू बनावटका बीच बनाइएको सडकमा लगातारको वर्षाले ठाउँ ठाउँमा ठुल्ठुला पहिरो खसेपछि अहिले सवारी साधन गुडाउनै नसकिने भएको हो। यातायात सञ्चालन हुन नसक्दा त्यस क्षेत्रका नागरिकलाई दैनिक उपभोग्य सामग्री ढुवानी गर्न त कठिन भएको छ नै, बिरामी र अशक्तलाई अस्पताल ल्याउन पनि सकस छ।
बर्खाले गर्दाखेरि एकदम धेरै समस्या छ, बाटोघाटो केही पनि छैन हैन। अनि यहाँ माथि झारलाङदेखि हिँड्दाखेरि एकदम सबै पहिरै पहिरो, खोला नाला छ। यहाँ बिरामी मान्छे लिएर आएको।
सवारी साधन नचल्दा यहाँका नागरिकलाई सदरमुकाम आउजाउ गर्न समेत कठिन भएको छ। बाटो अवरुद्ध हुँदा खनियावास गाउँपालिकाको दार्खा, झारलाङ, रुबी भ्याली गाउँपालिकाको सेर्तुङ, लापा, तिप्लिङ र गङ्गा जमुनाको समेत दुईवटा वडाका नागरिकले किन्ताङफेदीदेखि खाद्यान्न बोकेर लैजानु पर्ने अवस्था आएको छ। त्यस्तै स्थानीय तहले नियमित गर्ने विकास निर्माणको काम समेत प्रभावित बनेको छ।
यति ठुलो पहिरो छ कि गाउँपालिकाको वार्षिक बजेटको सिँगै बजेट खन्याउँदा पनि यो पहिरोलाई हामीले राम्रो निकास दिन सकिने र विकासलाई लयमा फर्काउन सक्ने स्थिति छैन।
किन्ताङ फेदी नजिकै आँखु खोलामा पहराको फेदमा बनाइएको झन्डै 100 मिटर सडक नदीले पुरै कटान गरेको छ भने खुर्सानीबारी क्षेत्रमा ठुल्ठुला पहिरोले सडक पुरै बगाएको छ। धेरै ठाउँमा ठुलो पहिरो गएकाले कसरी यातायात सुचारू गराउने भन्ने चिन्तामा जनप्रतिनिधि छन्।
विगत केही दिन यता परेको अविरल वर्षाको कारण जसरी ठाउँ ठाउँमा पहिरो गएकोले हाम्रो विकास निर्माणको कार्यक्रममा धेरै प्रभाव पारेको छ। त्यस्तै जनजीवनमा धेरै कष्टकर भोग्नु परेको स्थिति छ।
यही सडक प्रयोग गरेर उत्तरी धादिङका झन्डै 40,000 नागरिक सदरमुकामसँग जोडिने गरेका छन्। उत्तरी धादिङको लाइफलाइनको रूपमा रहेको दामान पाखरिन मार्गको किन्ताङ फेदीदेखि माथि दर्जनभन्दा बढी ठुलो पहिरोहरू छ, जुन स्थानीय तहको पहुँचभन्दा बाहिर छ। स्थानीय तहले मात्रै यसको व्यवस्थापन गर्न सक्ने अवस्था छैन। त्यसका लागि सङ्घ र प्रदेश सरकारले बेलैमा चासो नदिने हो भने उत्तरी धादिङका नागरिकले लामो समयसम्म यातायातका साधनबाट विमुख हुनुपर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, दार्खा, धादिङ।
अल्पमतमा परेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले साउन 18 गते विश्वासको मत लिनुभएको छ। मुख्यमन्त्रीको आग्रहमा विश्वासको मत लिने प्रयोजनका लागि सुदूरपश्चिम प्रदेशसभा सचिवालयले शुक्रबार अपराह्न 4 बजे प्रदेशसभा बैठक बोलाएको छ। 20 असारमा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री सोडारीले अन्तिम दिन विश्वासको मत लिन लाग्नु भएको हो। तर सोडारीले प्रदेशसभाबाट विश्वासको मत भने पाउने अवस्था छैन। 53 सदस्यीय प्रदेशसभामा विश्वासको मत लिनका लागि 27 सदस्यको समर्थन चाहिन्छ, तर उहाँसँग आफ्नो दल एकीकृत समाजवादीका 4 र माओवादी केन्द्रका 10 गरी 16 जना मात्रै छन्। नयाँ गठबन्धनमा रहेका काङ्ग्रेससँग 18 र एमालेसँग 11 गरी 29 जना प्रदेशसभा सदस्य रहेकाले सहजै सरकार बन्ने अवस्था छ। अझ नागरिक उन्मुक्ति पार्टीका 7 जना प्रदेशसभा सदस्यले पनि नयाँ गठबन्धनलाई समर्थन गर्ने जनाएका छन्। सोडारी नेतृत्वको सरकारले असार 1 गते ल्याएको बजेट पारित गराउन नसकेपछि साउन 1 गतेदेखि प्रदेश बजेट होलिडे अवस्थामा छ। बजेट सम्बन्धी ऐन पारित नहुँदा सरकारले प्रदेश मातहतका कार्यालयमा राजस्व उठ्न सकेको छैन।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पोखरा गण्डकी प्रदेशको राजधानी सँगसँगै पर्यटन राजधानी पनि हो। देशका अन्य सहरभन्दा सफा र सुन्दर नगरीको परिचय पोखराले बनाएको छ। तर जथाभावी रूपमा सडकमै सवारी साधन मर्मत गर्ने प्रवृत्तिले भने सहरको सौन्दर्य बिगार्दै लगेको छ।
महानगरपालिकाले पर्याप्त अनुगमन गर्न नसक्दा पोखरामा सडकमै जथाभावी सवारी साधन मर्मत हुने गरेको छ। वर्कसप, टायर मर्मत, सवारी धुलाई लगायतका कामहरू सडकमै हुने गर्छ। यसले ट्राफिक जाम भएर दुर्घटना हुने र पैदल यात्रुले शास्ति बेहोर्नु परेको छ। यससँगै प्रदूषण बढ्नुका साथै सडक समेत छिटै बिग्रने समस्या छ। सहरमा खोलिएका अधिकांश वर्कसप दर्ता बिनै र मापदण्ड विपरीत छन्। तिनै वर्कसपले नै सडक र फुटपाथ छेकेर काम गर्दै आएका छन्। यसलाई रोक्न महानगरपालिका र ट्राफिक प्रहरीले चासो देखाएका छैनन्।
सुरु हुन नसकेको अवस्था के हो भने ठ्याक्क जग्गा प्राप्ति नभएको अवस्था हो। र विशेष गरी भन्नुपर्दा अब यो दुई पाङ्ग्रेको लागि चाहिँ अहिले शान्तिवन बाटिका भन्दा मुनि तल वडा नम्बर 9 मा त्यहाँ चाहिँ जग्गा जुन नगर उपत्यका विकास समितिको समिति भएको जग्गाको लागि त्यहाँ लगभग तीव्र गतिमा काम अगाडि बढिरहेको छ। चार पाङ्ग्रे सवारी साधनको कस्टमा चाहिँ नि अब अटो भिलेज कहाँ व्यवस्थित गर्ने भन्ने विषयमा ठ्याक्क जग्गा प्राप्ति भएको अवस्था छैन। हामीले तीव्र गतिमा यो काम अगाडि बढाइरहेका छौँ, तर जग्गा यकिन भएपछि यो काम अगाडि बढ्छ।
सडकमै सवारी साधन मर्मत गर्दा पैदल यात्रु हिँड्न नपाउने, वारपारमा समस्या हुने भएकाले दुर्घटनाको जोखिम बढेको छ। Gandaki auto mechanical works association पोखराले सडकमै वर्कसपको काम हुने स्वीकार छ।
मेयर साहबलाई भन्दाखेरि चाहिँ डिबिआर भइसकेको छ, सबै कुरो छुट्टिसकेको छ यहाँ भन्नुहुन्छ। अहिलेसम्म इतिहास भएन। हामीले पटक पटक भन्दाखेरि पनि कहिले वाडाले दिन्न अरे, कहिले यसले दिन्न अरे। हामीले क्षेत्र पनि छुट्याएर जग्गा यति यति छ, तपाईँहरूले पहल गरिदिनु पर्यो। पछिको बजेटमा बजेट पनि निस्क्यो, गर्दाखेरि चाहिँ हामीले मिलाउँदैछौँ। अहिले चाहिँ यो आन्तरिक भनौँ न, यो पार्किङको बेलामा पनि हामीलाई चाहिँ ल उहाँ मेयर साहबले नै भन्नुभएको थियो, बाहिर अटो लाइनको भिजिट हेरौँ, हेरेर जाँदाखेरि के कस्तो रहेछ, त्योभन्दा अलिकति गरौँ भनेर त हामीले विदेश भ्रमण पनि, अटो क्षेत्र भ्रमण पनि गरेर आयो जिल्ला जिल्लामा। गर्दाखेरि हुन्छ, बिस्तारै गर्छु, नआत्तिनुहोस् यहाँ त्यहाँ भनेर आश्वासन दिनुभयो। त्यसपछि अहिलेसम्म च्याप्पै छ।
एसोसिएसनमा करिब 367 वर्कसप आबद्ध छन्। यो संख्या चारपाङ्ग्रे सवारी साधन मर्मत गर्ने वर्कसपको मात्रै हो। संख्या यसभन्दा बढी रहेको भन्दै महानगरले दर्ता गराई कानुनी दायरामा ल्याउनु पर्नेमा पटक पटक जगजगाए पनि वास्ता नगरेको एसोसिएसनको दाबी छ। मोटरसाइकल वर्कसप मात्रै 500 भन्दा बढी रहेको अनुमान छ। सडकको क्षेत्राधिकारभित्र कुनै पनि काम गर्न नपाइने भए पनि महानगरले चासो नदेखाउँदा समस्या बढ्दै गएको हो। बिना दर्ता वर्कसप सञ्चालनले राज्यको राजस्व पनि गुमेको छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा।
लुम्बिनी प्रदेशमा दैनिक जसो हुने सवारी दुर्घटनामा मानिसको अकालमा मृत्यु हुने घटना दोहोरिरहेको छ। थोत्रा र बिग्रेका सवारी साधन, तीव्र गति, मादक पदार्थ सेवनसँगै अनुमति पत्र नै नभएका चालकबाट ट्राफिक नियमको उल्लङ्घन नै दुर्घटना र मृत्युका मुख्य कारण हुन्। सवारी दुर्घटनामा परेका घाइतेको उद्धार गर्नुको साटो प्रहरीले उल्टै दुर्व्यवहार गर्ने गरेको आरोप लाग्दा त्यसले थप तनाव उत्पन्न हुने गरेको छ।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश आउजाउ गर्ने मुख्य मार्गहरू हुन् बाँकेका महेन्द्र र रत्न राजमार्ग। यिनै मार्गमा दिनौजसो सवारी दुर्घटना हुन्छ। दुर्घटना जुनसुकै कारणले भएको भए पनि घाइतेको उद्धारमा प्रहरीबाट मानवीय व्यवहारको अपेक्षा गरिन्छ। तर गत साउन 4 गते भएको दुर्घटनामा घाइते कलावती भाटलाई कोहलपुर इलाका प्रहरी कार्यालयका यी प्रहरी निरीक्षकले उद्धार गरी अस्पताल पुर्याउनुको साटो लतारेर खेतमा फालेको आरोप लाग्यो। त्यसले तनाव उत्पन्न भयो। तत्कालै अस्पताल नपुर्याउँदा कलावतीको मृत्यु भयो।
अगाडिबाट ठोक्यो अनि पछाडि चक्का ब्रेक गरेर अनि त्यसलाई हालिदियो भित्र, अनि फेरि चक्काबाट निकालेर अनि बाहिर फाल्यो लहास। अनि ड्राइभर का पुलिस भगाइदियो।
जीवजनको क्षति भइसकेपछि पीडित पक्ष आक्रोशित हुनु स्वाभाविक हुनुहुन्छ पनि, तर त्यो हुँदाहुँदै पनि के छ भन्दा सकेसम्म अहिलेको अवस्थामा त्यो धेरै अवरोध हुने त्यति खालको ठुलो घटना चाहिँ खासै भएको छैन। तर वास्तवमा दुर्घटना भइसकेपछि पीडितलाई पीडा नै हुन्छ, तर यसको लागि चाहिँ हामीहरूले चाहिँ सबै पक्षले चाहिँ दुर्घटना कम गर्नको लागि के गर्न सकिन्छ भन्ने कुरा ध्यान दिनुपर्ने हुन्छ।
मृतक महिला निम्नवर्गीय भएका हुँदा घटनामा पीडितलाई बेवास्ता गरेको आरोप पनि बाँके प्रहरी प्रमुखमाथि लाग्यो। साउन 4 गतेकै अर्को दुर्घटनामा थप एकजनाको मृत्यु भयो। रत्न राजमार्गको नेपालगञ्ज कोहलपुर खण्डमा ट्राफिक व्यवस्थापन निकै कमजोर हुँदा चालक अनुमति पत्र समेत नभएका चालकले जथाभावी चलाएका अटो रिक्साले दुर्घटना गराउने डरले स्कुले विद्यार्थीहरू पैदल हिँड्न र बाटो काट्न नसक्ने अवस्थामा रहेको बताउँछन्।
दुर्घटना भएका कारण धेरै निकै नै मान्छेहरूको ज्यान गएको छ, ज्यानले गुमाएका छन्। त्यही भएर यिनी ट्राफिक दुर्घटना हल्का कम गर्नका लागि ट्राफिक लाइटहरू जडान गर्ने।
बाटो काट्दा गाह्रो हुन्छ, किनभने आजकल त जेब्रा क्रसिङमा पनि गाडीहरू रोकिने सम्भावना हुन्न, धेरै स्पिडमा आइरहेको हुन्छन्, त्यसैले गर्दा पनि दुर्घटना हुन्छ। त्यही भएर मलाई चाहिँ बाटो काट्न डर लाग्छ।
समस्या सुने झैँ गर्ने तर सुधारमा ध्यान नदिँदा सवारी साधन दुर्घटनाको जोखिम कति पनि कम हुन सकेको छैन। सडक विभागले चोक चोकमा जडान गरेका यस्ता ट्राफिक बत्तीले सवारी साधन र पैदल यात्रुलाई सहज बनाउनुको सट्टा झुक्क्याउने गरेका छन्। लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 80-81मा 1120 सवारी दुर्घटनामा 495 जनाको मृत्यु भयो भने 677 जना घाइते भए। आर्थिक वर्ष 79-80मा 462 जना र 78-79मा 551 जनाको मृत्यु भएको थियो। बाँकेमा मात्रै एक वर्षमा 7 जनाले ज्यान गुमाएका छन्, जसमा 2 बालक समेत छन्। दुर्घटना न्यूनीकरणमा भएका प्रयास औपचारिकतामै सीमित हुँदा अकाल ज्यान जाने क्रम रोकिएको छैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र राजविराजले काम गराए बापतको भुक्तानी नदिएको गुनासो भ्याक्सिनेटरहरूले गरेका छन्। गत आर्थिक वर्षमा पशुलाई भ्याक्सिन लगाएका 48 जना भ्याक्सिनेटरको 20 लाख बराबरको पारिश्रमिक उपलब्ध नभएपछि आर्थिक समस्यामा परेको गुनासो भ्याक्सिनेटरहरूको छ। उनीहरू गाई भैँसीलाई खोरेत, लम्की स्किन तथा भ्याकुते चरचरे रोग विरुद्धको भ्याक्सिन र खसी बाख्रालाई PPR vaccine लगाउने काममा खटिएका थिए। यसैगरी गत आर्थिक वर्षमा नै केन्द्रले सञ्चालन गरेको हरुवा चरुवा वर्गको उत्थानका लागि गरेका कार्यक्रमको समेत रकम भुक्तानी गरेको छैन।
चाहिँ हामीहरूको भ्याक्सिनेटरहरू पुरै जिल्लाभरिको 48 जना छौँ हामी। यो 48 जना भ्याक्सिनेटरहरूको समयमै प्रतिवेदन बुझाइसक्दा पनि अहिलेसम्म हामीहरूको त्यो पारिश्रमिक चाहिँ उपलब्ध गराएको छैन।
हरुवा चरुवा वर्गको जीविकोपार्जनको निम्ति बाख्रा वितरण कार्यक्रम, भैँसी प्रवर्धन कार्यक्रम, बाख्रा पालन प्रवर्धन कार्यक्रम र दुध सुदृढी कार्यक्रम अन्तर्गत विभिन्न किसानहरूलाई विभिन्न पालिकाका विभिन्न किसानका फर्म, कृषि सहकारी, कृषक समूहहरूसँग सम्झौता गरी कार्यदेश समेत दिई कार्यालयले आफ्नै रोहबरमा कार्य समेत सम्पन्न गरी असाढको 10 गतेभित्र हामी सम्पूर्ण किसानले प्रक्रिया पुरा गरी सम्पूर्ण फाइल बुझाइसक्दा पनि हालसम्म हाम्रो भुक्तानी भएको छैन।
यस सम्बन्धमा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुखसँग सम्पर्क गर्दा उहाँ कार्यालयमा भेटिनु भएन। कार्यालय स्रोतका अनुसार समयमा कर्मचारीले सम्पन्न भएका कार्यक्रमको कागजात अगाडि नबढाउँदा भ्याक्सिनेटर र किसानहरूले भुक्तान पाउन नसकेका हुन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।